छोरी नातिनी थुक्पा खाँदैछौँ है। आजको थुक्पा भेज थुक्पा हो अनि अन्डा, भेज अन्डा पनि भेजै अरे नि त। अनि जाडोमा तातो तातो आज बिहानको खाना चाहिँ हामीले थुक्पा खाएर इन्जोय गर्दैछौँ। अनि च्यानललाई हेरेर इन्जोय गरेर चाहिँ हजुरहरूले च्यानललाई चाहिँ नबिर्सिकन सब्सक्राइब पनि गरिदिनु होला हाम्रो च्यानललाई भन्दै हामी चाहिँ मिठो मिठो स्वाद पड्काउँदै थुक्पा जाडोमा खानेछौँ। सबैको बेस्ट थुक्पा नै हो है साथीहरू। ल त खाइयो है।
अब खान्छु।
तातो अन्डा। माइक नलाइकन बसेको। अन्डा मेरो भागको अन्डा सबै डढेछ क्या। मिठो भएछ। केटाकेटीले भात त्यति मन पराउँदैन। पिरो त छैन तिमीहरूको त।
मलाई त पिरो पर्छ पनि।
त्यो अन्डा।
पिरो त भएन।
ऊ दिदीले खाइसक्यो, नानाले छिटो खाऊ।
मेरो अब फुल थिएन। मेरो सानै काँटो छ त।
ऊ त यसरी एक काँस काटेर पुरा आँखा सँगसँगै उता थुक्पा चिप्ने, यता थुक्पा र
थुक्पा चिप्लिहाल्छ।
यसो ऊ मेरो पनि मिठो भएको छ पकेर।
खाने अब।
त्यो त राम्रोसँगै आएन, चिप्लेको चिप्लै भयो। त्यसमा चाहिँ मजाले आयो।
माइली भन्दा भन्दै बिर्सिहाल्यो। यता थुक्पा राम्रो मिठो हुन घरको जस्तो।
अनि घरको चाहिँ मिठो हुन्छ।
म चाहिँ खाना मिठो हुनु पऱ्यो।
खानु मैले खान्छु।
आफै बनाउँछु घरमा।
खानु भन्यो। यस्तो है, ट्राई गर्छु, यस्तो यस्तो हुन्छ है। तर यति राम्रो हुन्छ, यति राम्रो हुन्छ।
ठ्याक्क
अनि मैले बेगमा गरेँ।
त्यहाँबाट अझै मिठो हुन्छ।
फेरि लाग्छ खानु है।
काटेर साटो हाल्छ नि त यताबाट। झन्डै सक्यो।
अस्ति कस्तो हाँस्छ है। यसरी मेरो त यस्तो मैले हेरिरहेको छु। नहेरेको जस्तै। अरे।
मम्मी, तपाईँले थुक्पा कति राम्रो होला। नानी, तिम्रो मम्मी खै?
मेरो मम्मी छोडेर गयो।
कहाँ गयो?
अर्को बोयफ्रेन्डसँग।
कहाँ कहाँ देखेको?
अस्ति अस्ति बाबाले मलाई लगाउनु भएको छ होइन,
अँ
कुदेर गएर रुममा गएर।
रुममा त नि हौ। ए अस्ति नै यहाँनिर जाँदाखेरि अङ्कलसित कुरा गर, अङ्कलसित कुरा गर भन्नुभयो, अनि तिमी गरेनौ।
अनि मैले हेलो भनेर गइहालेँ।
के पढेको छ?
काँटा काँटा चाहिँदैन।
हँ ल त्यहाँदेखि यसरी खाऊ न, म त्यसरी रोपेर खानु।
सुपै आउँदैन नि।
अनि काँटाले कहाँ सुप
सुप खाने
मलाई दिनु, मलाई सुप खानु।
किन? उसले त अलिअलि खान्छ नि त सुप। टम्म भयो साथीहरू, यत्रो बडुकामा पनि खाएको पनि थोडा हो त हामीले होइन। त खन्ची छ झन् एकदम 10वटा 20वटा खान्छ स्विट छु। नानी मोमो कतिवटा खाइसकेको छ अरे?
को हो?
20 होइन, होममेड मोमो 20वटासम्म खान्छ एकैचोटि।
मैले त मोमो
बिसाएर त दिनभरिमा मुकबाङ गरेर भने त 50वटा पनि खाइदिन्छ होला।
म चाहिँ कतिवटा खाइदिन्छु भने मेरो
त 5वटा, त्यो पनि बोक्रा।
घर स्कुलको त 13वटा खाइदिइसक्छु।
आमामामा।
साँच्ची हो, तर स्कुलमा यसले मोमो पनि छोड्दैन। थालै चाट्छ भनेको यसले त है, कस्तो मिठो हुन्छ।
अनि स्कुलको मोमो त मैले पढाउँदा न मिठो हुन्छ त।
होइन कि अचार के अचार
त्यो अब मैदाको अचार घोलिदिएको, मलाई पनि त्यस्तै बनाएर दिनु पऱ्यो। मैदा घोलेर ल, अनि मैदा घोलेर दिन्छु।
मलाई मिठो लागेन भने 50 रुपिस दिनु। आम त आज यो टेस्ट होइन, म टमाटर
के हुन्छ अचारमा त्यहाँ चाहिँ?
यो टमाटर हालेको हुन्छ, पिरै हुँदैन क्या, कस्तो मिठो हुन्छ।
हुन्छ त्यो मैदा घोलेको टमाटर र मैदा अनि सोया सस हालेको।
हो, त्यो अचार।
नि उताको क्यान्टिनको सस नि यस्तै डल डल जस्तो हुन्छ कि मैले त थालै चाटिदिन्छु।
अँ थालै चढ्छौ। आमामामा पेटै फुल्यो साथीहरू।
मेरो त झन् फुलेकै छैन।
यति खाइसकेन। खाए छोरीले कति? ए यसको नि एक बटुका मेरो जति थियो साथीहरू सकिन्। 8 वर्षको मान्छे हो, तर पनि उसले चाहिँ अब जस्तो त्यस्तो छ।
ए म चाहिँ एक घन्टामा खाइदिन्छु भनेको त।
उसको चाहिँ खुवाइ यस्तो हुन्छ नि त होइन। अब त्यहाँ मटर छ, आलु छ, छान्नु पऱ्यो नि त नि एउटा एउटा केस क्या, केस राखेर लाने जस्तो गर्दा कता कता आउँछ भने त्यो खाने हो। त्यसरी सिगान चुहाउने हो। फेरि यति सिगान चुहाउँदा अब यसरी खुसिदिइहाल्छ सिगान। यो जन्मदिनको सिगान चुहाएको चुहाइ चुहाएको चुहाइ चुहाएको चुहाइ चुहाएको चुहाइ, जति मालिस लाम घाममा सेकम जति गरौँ, खुट्टामा जुरा तातो लुगा त्यत्तिकै लगाइदिएको हुन्छ, तातो पानीले नुहाइदिने अझसम्म। डबल डबल लगाइरहेको छ भुत्लेर बाहिर।
बिहा गर्दा नि सिगान चुहिरहेको छ होला, यसको बुढा नै भागेर जान्छ होला।
अनि खै त लु गाइसहरूलाई बिदा मागौँ न त, गाइसहरूलाई बिदा मागौँ न त। च्यानलमा आउने आउने भन्छ, भिडियो गर्नु भन्छ, म भ्याउँदिनँ नि त साथीहरू कति होइन। अनि बच्चाहरू भएको कारण छिटो छिटो काम गर्नुपर्छ। अब भिडियो बनाउँदा त बिस्तारै गर्नुपर्ने हो, एक सुरमा गर्नु परेको।
एकछिन किनेर खुवाइदियो मलाई कस्तो हुन्छ यस्तो होइन हौ छोरी
अनि छिटो नआऊ भनिदेऊ, बाई बाई गरिदेऊ।
है एउटा
हामी चाहिँ खाइसक्यौँ। आजको भिडियो चाहिँ यति नै, छोटो मिठो थुक्पा खाएको हजुरहरूलाई देखायौँ हामीले होइन।
छोटो मिठो भ्लगमा
आज बिहानको खाना, हाम्रो बिहानको खाना चाहिँ हामीले थुक्पा बनाएको थियौँ।
मेरो खाऊ एकचोटि
बुढा चाहिँ आएकै छैन, कति 12-1 बज्नु आँटिसक्यो, आएको छैन। हामी चाहिँ खाइदिउँ। घरमा कहिले यति खान्छ, कोही आउँदै आउँदैन खानु होइन। यति उब्रिन्छ, हिजोको भात पनि यति उब्रिरहेको छ त्यहाँनिर। पाहुनै आएर खाइदियो, त्यो भान्जा आएको उयो आएर खाइदिए पनि उब्रिरहेको क्या। अब छोराले खाँदै खाँदैन, ऊ आफ्नो सुरमा बसिरहेको हुन्छ तालमा अहिले। अनि के गर्नु,
एउटा आइडिया हो।
यो बुनेको स्वेटर लगाउँदैन
छोटो मिठो भ्लग।
छोटो मिठो भ्लग हजुरहरूलाई,
त्यहाँ एउटा टेस्ट गर न।
छोटो मिठो भ्लग हाम्रो यही हो आजको भ्लग है साथीहरू। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि thank you for watching our video भन्दै हजुरसँग बाई।
बाई।
खान्छ।